दर्शकवृन्द, सुपरस्टार तथा नायक दयाँहाङ राई यतिखेर इटहरी आइपुग्नु भएको छ। बान्तावा खिमको यो भवन अवलोकन साथै उहाँ आज सिनेमा हल इटहरीतर्फ जानुभएको छ। उहाँको क्रेज कस्तो छ त भन्ने विषयमा तपाईँले यो भिडियोको दृश्य हेर्दा थाहा पाइसक्नु भएको छ। दयाँहाङ राईसँग थप संवाद गरेका छौँ र सिनेमा हलसम्म पुग्दाको यो दृश्य हो। दर्शकवृन्द, हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट।
पहिलोपटक आइराखेको छु। अब दाइसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू भइरहेको छ। मतलब अगाडि बढ्ने भन्नेको कुरा चाहिँ यसको उहाँको यो परिकल्पना।
लगभग बजेट चाहिँ तपाईँहरूको 1.25 करोड,
1 करोड भन्दा बढी, 1.25 करोड समथिङ। अब हिसाब त अब हेर्नै भ्याएको छैन, तपाईँको जम्मा अडिट गरेर आएछ, किताबै बनाएको छ।
1.25 करोड लगानी जस भइसकेको छ। पुरापुरी यो परियोजना पुरा हुनका लागि कति बजेट लाग्ने अनुमान छ?
यो किराँत राई बान्तावा खिम बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय भनेर यो एउटा ठुलो भवनलाई केन्द्रीय कार्यालय सहितको अनि पाछाहरूको सहितको सामूहिक कार्यालय यो मात्र तपाईँको 5.5 करोडदेखि 6 करोडको इस्टिमेटमा यो तयारी हुन्छ।
त्यो
खोला छेउमा किराँतकोले किन नपाउला भन्ने हाम्रो चाहिँ एउटा यो चाहिँ आवाज हो होइन। तपाईँको यो चाहिँ खाइ नखाई देश विदेशबाट उठेको पैसाले वृक्षारोपण गर्यो, विभिन्न प्रजातिको बिरुवा रोप्यौँ र साक्टेनुवा सहयोग मोटामोटी भने जस्तो चाहिँ आएको छैन, फाटाफुट्टा।
सहयोग आउने क्रम के छ, आइरहेको छ?
तर यहाँ चाहिँ सहयोग चाहिँ कस्तो आउनुपर्छ भने भर पानीको ठोका जस्तो आउनुपर्छ के
मूल छ। जस्तो यहाँ एउटा बान्तावाहरूको एउटा अस्तित्व र पहिचानसँग जोडिएको सांस्कृतिक पार्कसँगै भवन निर्माण भइरहेको देख्दा यहाँलाई कस्तो लाग्यो? यो ठाउँ उपयुक्त छ?
अब पहिलो कुरा चाहिँ जे बनिरहेको छ त्यो एकदमै राम्रो सुन्दर कुरा हो। पछिल्लो पुस्ताले आफ्नो संस्कृति, आफ्नो परम्परा अथवा भाषा अथवा यो दाइले जुन भन्यो सङ्ग्रहालयको कुरा, यो चाहिँ हेर्न पाउनु, बुझ्न पाउनु यो राम्रो कुरा हो।
लिएन उहाँले
यो हुनु जरुरी थियो, भइरहेको रहेछ, सुन्दर कुरा। अब तपाईँले भन्नुभयो जग्गा ठिक हो भनेर त्यो चाहिँ थाहा छैन होइन, जग्गा त पक्कै पनि होइन, यो छ एकदमै राम्रो, खुसी लागेको कुरा छ, राम्रो हुन्छ।
अलिकति हजुरले लाउड गरिदिनु पऱ्यो।
दाइसँग बसेर छलफल पनि गरेको छौँ हामीले, यसलाई कसरी अगाडि लाने भन्ने कुरा। यो चाहिँ अब यहाँको प्राविधिक कुरा अथवा यहाँका अन्य कुराहरू मलाई पनि त्यति धेरै त ज्ञान छैन। अनि आज पहिलोपटक आइराखेको छु। अब दाइसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू भइरहेको छ। मतलब अगाडि बढ्ने भन्नेको कुरा चाहिँ यसको उहाँको यो परिकल्पना अथवा यो कार्यलाई चाहिँ सम्पन्न गर्नेमा कसरी जाने, अगाडि बढ्ने भन्ने कुरा चाहिँ यहीँबाट मेरो आह्वान पनि छ सम्पूर्ण बान्तावासी राईहरूले अथवा अन्य सङ्घ संस्थाले पनि सपोर्ट गर्नु भने हुन्छ होला। राज्यले पनि यसलाई सहयोग गरि पनि राखेको छ, अझै प्लस प्लस हुँदै जाला।
गरिरहेछ।
म अहिले यति नै भन्न चाहन्छु, किनभने म
भने चाहिँ यहाँको ए हुन्छ, अलिकति हामीले बुझ्न चाह्यौँ अलिकति।
2 बजे चाहिँ अर्को कार्यक्रममा पुग्नै छ।
अब यो अहिले एकदमै यहाँको चलिरहेको चलचित्र हालसालै गाउँ आएको बाटो तपाईँप्रति अलिकति राष्ट्रिय मिडियाहरूले नै अलिकति आलोचना गरिरहेको छ, सुध्रिने कि सकिने भन्ने खालको त्यो के कुन मानेमा यस्तो आइरहेको छ, हजुरको आलोचना भइरहेको छ
हजुर, सही सही सही। होइन, त्यो स्वाभाविक कुरा होइन। यस्तो छ, यसलाई यसरी हेर्छु म त, उहाँहरूले प्रश्न खडा गर्नु पाउनुहुन्छ, त्यो प्रश्न खडा गर्नुभएको मेरो काम अथवा मेरो व्यस्ततामाथि व्यस्त भइरह्यो भने कति बेला काम गर्न सोच्नु दिमाग लाउने हो भन्ने कुरा होला। त्यसको उहाँहरूले भन्नुभएको कुरालाई मैले मनन गरेको छु।
कि दयाँहाङ राईको कारणले अरू कलाकारहरूले चाहिँ नि अब होइन कामै नपाएर
त्यस्तो पनि होइन, होइन होइन, त्यो अवस्था होइन, सबैले काम गरिरहनु भएको छ होइन।
कि त्यस्तो खालको चाहिँ होइन आलोचना भएको हो कि, या त्यो भनाइमा के छ त?
त्यस्तो
त्यो भनाइ तपाईँको लागि पोजिटिभ त पक्कै पनि छैन, पोजिटिभ छ तर दर्शकहरूले पोजिटिभ मानेको छैन नि त।
मेरो लागि पोजिटिभ पोजिटिभ नै छ, किनभने एउटा मान्छेले होइन उहाँले
दर्शकहरूले के भनेको छ भने दयाहाङको कामप्रति आरिस गरेको, डाहा गरेको, जेलस भएको भनिरहेछ।
होइन होइन, त्यो दुवै प्रतिक्रियाहरू मेरो लागि मैले आफूले आफूलाई अगाडि बढ्नको लागि, पाइला चाल्नको लागि त्यो सपोर्ट गर्नुभएको त्यो कुराले चाहिँ उहाँहरूले भन्नुभएको दुवै कुरा मेरो लागि एकदमै सराहनीय छ, एकदम पोजिटिभ कुरा हो। जसले यो कुरालाई खण्डन गर्नुभएको छ अथवा यो कुरालाई जसरी उठाउनु भएको छ, उहाँहरूले मेरो दैनिकी देखेरै उहाँहरूले त्यो भन्नुभएको होला। अहिले पनि तपाईँहरूसँग कुरा गरिरहेको छु, अर्को कार्यक्रमको हतार छ, यसो गरिरहँदाखेरि
ए हस् त, लु अन्तमा दाजु यो भवन लगायत समारोह 10 दर्शकहरूलाई एउटा हजुरको छोटो अन्तमा जाँदा जाँदै।
ल जसरी ज्ञान किराँती दाइले यो अभियानलाई अगाडि बढाइरहनु भएको छ, सबैले साथ सहयोग गरौँ। यहाँ साथ सहयोग भनेको कुरा त आर्थिकै कुरा होला।
आर्थिक र भरे सुझाव सल्लाह।
सुपरस्टार तथा नायक दयाँहाङ राई चाहिँ यहाँ बान्तावा खिमको विभिन्न स्थानहरू चाहिँ अवलोकन गर्नुभएको छ। स्थलगत ठाउँमा आएर चाहिँ उहाँलाई यहाँ थोरै सम्मानको कार्यक्रम पनि रहेको छ।
यो पो अलिकति
होइन?
यो त्यसो गरौँ न, यता लाउँदा ढिलो हुन्छ हामीलाई, किनभने त्यहाँ त टाइममा सकिन्छ।
हजुर, खदारेर मात्रै लगाइदिने।
ल त्यो गरिदिनु न, यो पनि भयो।
माथि पुगेर सकिँदैन, भर्खर मात्रै सुरु भएको।
होइन, प्रेस कन्फरेन्स छ कि त्यो सकेर अनि सकिन्छ।
ए ऊ भाइ मेन मानै ए खाना भर्खर दिउँसो दसैँ हुन्छ मामा।
ए यताबाट अनि मुख्य
तपाईँ मामा यो
अनि त्यो गरिदिनु भयो भने पुगिगयो नि हामीलाई। यो हामीले सम्मान लियौँ होइन मान्छे।
सिर्जना नाना, ए सिर्जना बहिनी, पशुपति नाना यता आउनुहोस् है।
यो त साकेन्वा हाम्रो है, यहाँ पहाडको जस्तै हाम्रो
हाम्रो चाहिँ बान्तावासीको अध्यक्षज्यू चाहिँ उहाँ है, यात्रा बान्तावासीको। उता हो त, देख्लेपछि हात हात टु हात कनेक्ट हुनुपर्छ अरे क्या। यो हाम्रो सबै उहाँ चाहिँ हाम्रो पशुपति नाना, पशुपति नानासँग त मेरो पहिल्यैदेखि चिनजान, सिर्जना बहिनीसँग पनि। खै हाम्रो प्रशान्त,
हो, हाम्रो हिरो त।
पशुपति नाना प्रशान्त देखेको थिएन अरे यहाँ, किन नदेखेको? खै सानो हाम्रो सरकार ला नवीन दाजुलाई ए खै बहिनी लगाइदिने भनेको न, लगाइदिनु न तपाईँले पहिला।
त्यो हामीले निकालेको ल्याएन न,
खै हाम्रो अर्को सर
नानाले पक्रिदिनु।
यो पनि उमा ल दाजु, हाम्रो त यस्तो छ है।
होइन, ठिक छ, हाम्रो पनि कार्यतालिका अनुसार हाम्रो कार्यक्रमको तालिकाले अलिकति रस गरायो।
हजुर,
अब त्यहाँ सकेर हामी खाना खानु छ, टाइमै त मिल्दैन, त्यस्तै छ।
ए खाना खानु भएको छैन?
अनि हामी चाहिँ
खाना खाएर फेरि धरान पनि पुग्नु हुने होला अझै।
धरान 4 बजे जसरी पनि पुग्नु छ
मजाले पुग्नुहुन्छ, टाइमिङ मिलाउनुहुन्छ।
होइन। यो केटाकेटी पनि छ, यिनीहरूले खाना, हामी त खानै खाएको छैन कि, अनि त्यसले गर्दाखेरि चाहिँ सबै सेड्युल मिलाउनु पर्यो।
यहाँ चाहिँ भोजपुरको हाम्रो छोङ्खाको जस्तो है, यहाँ चाहिँ कुखुरा काटिन्छ, फोटो खिच्ने रे नि त सबै होइन।
छोङ्खाबाटै शाखा है यो चाहिँ।
ल ल ल, एउटा सामूहिक
यतिखेर चाहिँ सिनेमा हल इटहरीमा दयाँहाङ राई आउँदै हुनुहुन्छ। उहाँ आएको गाडी हो यो चाहिँ। यो इटहरीको सिनेमा हलमा चाहिँ दयाँहाङ राई।
यो त धेरै भयो त, एकैजनाले लाउनु भएको त्यो त यसो ठिक छ कि लाउनु पर्ने, यो त धेरै भयो त।
भित्र बस त। म खिच्नु निकाल्नु। बन्द गर्नुभयो, बन्द गर्नुभयो।
मालदाईको टिमहरू र मालदाई आइसक्नु भएछ।
ल सबैजना फाइनली हाम्रो इटहरीको हाम्रो एलाइट सिनेमा हलमा चाहिँ हाम्रो
आजको लागि हामीलाई यत्रो ठुलो माहौल क्रिएट गर्न सपोर्ट गर्ने हाम्रो नवराज दाइले धेरै धेरै धन्यवाद। ल उपस्थित पत्रकार मित्रहरू अलिकति ब्याक गरिदिनु
मालदाईलाई भित्र हेरेर आएको, बाहिर मालदाई हेर्नेको क्रेज यति धेरै।
मनोज, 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 मनोज।
फोटो चाहिँ कतिखेर खिच्ने हो हामी मालदाईसँग? मालदाई हेर्नेको क्रेज यति धेरै हो।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ दयाँहाङ राई सुपरस्टार। बान्तावा फिल्मको अवलोकन सँगसँगै यतिखेर सिनेमा हल इटहरीमा आइपुग्नु भएको छ। हामीले निरन्तर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
बाबा यता, बाबा, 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 बाबा यता।
ल फिल्म सुरु गरौँ।
टिकटक बनाउनु के बनाउनु भिडियो नै हजार।